नमस्कार साथीहरू, अमेरिकाको युएससीआईएसले चाहिँ 26,000 भन्दा बढी अप्रवासीहरूलाई चाहिँ डिपोर्टेसनको लागि अदालतमा रिफर गरेको छ। त्यसमा चाहिँ धेरै नेपालीहरू पनि पर्नुभएको छ र कतिजना नेपालीहरू परे र कस्ता कस्ता केसका परे भन्ने कुराको पूर्ण जानकारी तपाईहरुलाई लिनु मन छ र यो पुरा भिडियो हेर्नुभयो भने मात्रै त्यसको जानकारी पाउनुहुनेछ। र म आज यही विषयमा भिडियो बनाउन गइरहेको छु। र यहाँ चाहिँ युएससीआईएसले चाहिँ आफूमा भएको केसहरू जुन यहाँ मान्छे आएर चाहिँ नेपालीहरू विभिन्न देशका मान्छेहरू यहाँ आएर आफ्नो देशमा बस्ने सुरक्षा छैन, अर्थात् प्राकृतिक कारणले, राजनीतिक कारणले, विभिन्न कारणले चाहिँ आफू आफ्नो देशमा बस्न सक्दिनँ र त्यो कारणले गर्दा चाहिँ मलाई अमेरिकामा सुरक्षा प्रदान गर्नुपर्छ र म अमेरिकामा मेरो ज्यानको सुरक्षाको लागि पनि म अमेरिकामा बस्न पाउनुपर्छ भन्ने कुरा चाहिँ उसले अदालतमा के अरे युएससीआईएसमा चाहिँ पेश गरेर चाहिँ आफू बस्न पाउने दाबी गरेका थिए। त्यस्ता मान्छेहरूको केसलाई चाहिँ युएससीआईएसले चाहिँ अदालतमा रिफर गरेको छ 26,000 भन्दा बढी केसहरू। र त्यो केसहरू चाहिँ किन पठाएको भन्दाखेरि चाहिँ अहिले ती केसहरू उसले अध्ययन गरिसके पछाडि जसले चाहिँ आफू यहाँ संरक्षित हुन पाउनुपर्ने आधारहरू पेश गरेको थियो, ती आधारहरू चाहिँ उसको सत्य नभएको कारणले गर्दाखेरि चाहिँ अदालतमा डिपोर्टेसनको नोटिस जारी गर्न र डिपोर्टेसनको प्रक्रिया सुरु गर्नका लागि पठाएको र नोटिस टु अपियर भनेर चाहिँ भनिएको छ। त्यो नोटिस टु अपियर भनेको चाहिँ के हो भन्दाखेरि अदालतले डिपोर्टेसनको प्रक्रिया सुरु गर्नका लागि चाहिँ अप्रवासीहरूलाई अदालतमा बोलाएर सूचना दिने हो, अब तपाईँ यहाँबाट निस्किनुहोस् र यति दिनभित्रमा गइसक्नुहोस् भनेर डिपोर्टेसनको नोटिस दिने हो। अर्थात् अहिले त झन् के गरिएको छ भने कोर्ट डेट दिने, अदालतमा बोलाउने, अदालत बाहिरबाटै पक्राउ गरेर डिटेन्सन सेन्टरमा राख्ने र डिटेन्सन सेन्टरमा राखेर डिपोर्ट गर्ने। र अहिले तपाईँको त्यति मात्रै होइन कि आइडी बनाउनु जाँदा, सोसियल सेक्युरिटी एप्लाई गर्न जाँदा, यस्ता यस्ता ठाउँमा पनि जसले चाहिँ के अरे चाहिँ एसएलएम फाइल गरेर पेन्डिङमा छ, वर्क पर्मिट भएको तर पेन्डिङमा भएकोहरूलाई त्यसरी कोर्ट डेटमा बोलाउने अनि पक्राउ गर्ने र डिपोर्ट गर्ने काम गरिरहेको छ। र नेपालीहरू 15,000 भन्दा बढी नेपालीहरूको अहिले पनि के अरे चाहिँ नेसनल भिसा सेन्टरमा र युएससीआईएसमा गरेर 15,000 भन्दा बढी केसहरू पेन्डिङ छ। र जो जुन केसहरू चाहिँ उनीहरूले हेरिसके, उनीहरूले अब उनीहरूलाई चाहिँ यहाँ संरक्षण दिनुहुन्न, दिने खालको छैन यो भनेर चाहिँ भन्छन् र निर्णय गरेका छन्। त्यस्ता त्यस्ता केसहरू चाहिँ अदालतले के अरे युएससीआईएसले चाहिँ अदालतमा पठाएको। यहाँ अहिले नेपालीहरूले, धेरैजसो नेपालीहरूले चाहिँ अमेरिकामा आइसके पछाडि तल्लो बाटो आएर भिजिट भिसामा आएर विभिन्न कारणले यहाँ पसिसके पछाडि चाहिँ आफूलाई नेपालमा सुरक्षा नभएको भनेर चाहिँ माओवादीलाई दोषेका छन् र माओवादीको कारण देखाएका छन्। धेरै मान्छेहरू माओवादी पीडित हुँ र माओवादी पीडित भएको कारणले चाहिँ हामी फर्केर जान सकिँदैन, अहिले पनि माओवादीको त्यस्तै खालको के अरे चाहिँ आन्दोलन छ भनेर चाहिँ भनिएको छ। मेरो फ्यामिलीमा यो यो असर गरेको छ उनीहरूले गर्दा भनेर पेश गरेका छन्। त्यो चाहिँ यहाँको होमल्यान्ड सेक्युरिटीले पनि र युएससीआईएसले पनि धेरैचोटि नोटिसहरू निकालेर त्यस्ता खालका भएका केसहरूलाई चाहिँ रिजेक्ट गरिसकेको छ र त्यस्ता त्यस्ता केसहरू चाहिँ रिजेक्टमा परिरहेका छन् र यसरी चाहिँ नोटिस टु अपियरमा परिरहेको छ। र अब भने त्यो त्यस्ता खालका कुराहरू चल्दैन। र यहाँ के भनिएको छ भने होमल्यान्ड सेक्युरिटीले चाहिँ अमेरिकाको जनतालाई सुरक्षित राख्न, यहाँ शान्ति कायम गर्नका लागि यो नोटिस टु एपियर को लागि अदालतमा रिफर गरिएको भनेर चाहिँ उसको प्रेस नोटमा जारी गरेको के अरे उल्लेख गरेको छ भने दैनिक के अरे हप्तामा कम्तीमा पनि 1800 भन्दा बढी मान्छेहरूको चाहिँ त्यसरी के केसलाई चाहिँ अदालतमा रिफर गर्न थालिएको छ र यो बाइडेन प्रशासनको भन्दा धेरै उच्च गति, धेरै मात्रामा हो। त्यसले गर्दा अब नेपालीहरू पनि त्यसमा धेरै परिसकेका छन् र कति त डिपोर्ट भएर गइ पनि सकेका छन्। नोटिस टु अपियरको रिफर गरेका मान्छेहरू भने दिनानुदिन यो बढ्दै जानेछ। र अहिले नेपालीहरूको 7,000 जना नेपालीहरूको चाहिँ टिपिएस खारेज भएको छ। उहाँहरू अहिले पनि अमेरिकामै हुनुहुन्छ र उहाँहरूलाई चाहिँ जति दिनको डेट दिएको छ नेपाल फर्किन भनेर, यदि त्यति दिनभित्रमा नेपाल फर्किएन भने चाहिँ उहाँहरूलाई पनि अब त्यो लागू नहोला भन्न सकिँदैन। उहाँहरूलाई नै त्यसरी नै अदालतमा बोलाएर अर्थात् काहीँ अब टिपिएस भएको मान्छेहरूको त ठेगाना सबै कुरा कहाँ काम गर्थ्यो, कहाँ बस्छ, एभ्रिथिङ थाहा छ, किनभने टिपिएसवालाहरूले त ट्याक्स पनि तिरिराख्नु भएको थियो। त्यो कारणले गर्दाखेरि सबै कुरा थाहा छ र उहाँहरूले लाई चाहिँ ट्र्याक गरेर घरबाटै पक्राउ गरेर पनि लान सक्छ, किनभने हामीले देखेका छौँ कि अहिले आप्रवासीहरू जो कागजपत्र विहीन छ उनीहरूलाई चाहिँ स्टोरबाट पक्राउ गरेको, फुड प्रोसेसिङ सेन्टरहरूबाट पक्राउ गरेको, अनि चाहिँ फार्महरूबाट पक्राउ गरेको, कन्स्ट्रक्सन सेन्टरहरूबाट साइटहरूबाट पक्राउ गरेको, यसरी पक्राउ गरेर पठाइराखेका हुन्छन्। जो कागजपत्र विहीन छ उनीहरूको कागजपत्र चाहिँ के अरे चाहिँ युएस सिआइएसलाई पनि थाहा छैन, होमल्यान्ड सेक्युरिटीलाई पनि थाहा छैन, तर टिपिएसवालाहरूको चाहिँ यी सबै कुरा रेकर्डेड छ। त्यो कारणले यस्तो गतिमा यस्तो खालको समस्यामा पर्न सक्छ र त्योभन्दा राम्रो उपाय चाहिँ अहिले सेल्फ डिपोर्टेसन हुनेहरूलाई चाहिँ ट्रम्प प्रशासनले क्यास पनि दिने, प्लेन टिकट पनि दिने भनेर चाहिँ अफर दिइराखेको छ। र त्यो अफर चाहिँ तपाईँहरूले स्वीकार गर्नुभयो भने जो जो नेपालीहरू हुनुहुन्छ अहिले त्यस्तो कन्डिसनमा टिपिएस पनि सकिएको छ र तपाईँहरू इलिगल रूपमा हुनुहुन्छ भने त्यो चाहिँ अफर स्वीकार गर्नुभयो भने चाहिँ तपाईँहरूको लागि नि राम्रो होला, किनभने प्लेन खर्च नै लागेन, बाटो खर्च पनि दिने भयो। र त्यसैले गर्दा चाहिँ म के भन्छु भने तपाईँहरूलाई अब यस्ता खालका झुटा कुराहरू, नेपालमा राजनीतिक कारणले म बस्न सक्दिनँ र त्यो कारणले मलाई यहाँ के अरे चाहिँ संरक्षण पाउनुपर्छ भन्ने खालको कुराबाट हामी यहाँ कागजपत्र बनाउन खोज्यौँ र फेक म्यारेज गरेर कागजपत्र बनाउन खोज्यौँ र अन्तै त्यस्ता खालका नक्कली डकुमेन्टहरू बनाएर कागजपत्र बनाउन खोज्यौँ भने चाहिँ हामी बच्दैनौँ, उल्टै हामी चाहिँ डिपोर्टेसनमा पर्छौँ र हामीलाई कहिल्यै अमेरिका नफर्किने गरी चाहिँ डिपोर्ट गर्न सक्छ। र यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो र भिडियोलाई चाहिँ लाइक, सेयर, कमेन्ट र गरिदिनु होला। केही कमी कमजोरी छ भने चाहिँ भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला है त। फेरि यस्तै भिडियो लिएर आउनेछु। नमस्ते।